प्रधानमन्त्री बन्ने लायकै थिएन काङ्ग्रेसमा, लायकै थिएन।
देउबा छन्।
ए काङ्ग्रेसी काला काङ्ग्रेसी हो, तिमीहरूले बीपीको सिद्धान्त बेचेर खायो भने हाम्रा पूर्व हाम्रो केपी शर्मा ओलीजी अहिले तत्कालीन कार्यकारी प्रधानमन्त्रीको घरै प्रत्येक फोटो राखौँ र पूजा गरौँ। घुंघरू की तरह बजता ही रहा हूँ मैं, कभी इस पग में कभी उस पग में सजता ही रहा हूँ मैं। प्रचण्डजी एकचोटिमा एक वर्षमा 5 चोटि प्रधानमन्त्रीको मेरी आमा विश्वासको मत लिने हाम्रा श्री प्रचण्डजी, गणतन्त्रका योद्धा, नेतृत्व गर्ने हाम्रा पिता प्रचण्डजी, अगर तपाईँले ती फाइल खोलिदिएका भए के हुन्थ्यो? आज पनि तपाईँ प्रधानमन्त्री बनाएर नेपाली जनताले तपाईँलाई राख भने अलिकति प्रचण्डले चाहिँ विचार गर्नु पर्थ्यो क्या, म यत्रो संविधान सभाको पहिलो पार्टी भएर आएँ, आज म 31 सिटको पार्टी भएँ, मैले केही न केही गर्नुपर्छ। काङ्ग्रेस र एमाले चाहिँ बलात्कारी भनेर एउटा कोरा कागजमा लेखेर हामी गयौँ त 2 दिन बसेर गयौँ, अदालतमा मुद्दा चलाइरहेका छन्। आफ्नो देश र आफ्ना नेपाली जनताको हितमा रेटिन पनि सक्नेलाई कम्युनिस्ट भन्छ।
हो, त्यो त दुर्गा प्रसाईले गरिरहेछ नि।
यस्ता खोया बिर्के दुर्गे पर्सै लोकतन्त्र त ल्याउने हो क्या, नाम पो लोकतन्त्र छ त। अब यसलाई लोकतन्त्र रियल बनाउनु पर्यो, 30 रुपियाँ केजी प्याज खानु पर्यो, हिजो यसरी हिँड्नुपर्छ भन्दा हाम्रै धारमा हिँड्यो दुर्गे पर्सै। दुनियाँ टिकटकदेखि फेसबुकदेखि क्युआर कोड घोटेर पैसा माग्न।
होइन, जनताको पक्षमा के काम गर्नु?
सबैभन्दा पहिला म नरेन्द्र मोदीलाई र चाइनाको राष्ट्रपतिले ल्याएर घुँडा टेकाइदिन्थेँ। पहिला नम्बर हामीले झापालाई क्लियर गर्नुपर्छ र झापाका युवा र युवतीलाई हामीले धेरै ज्ञान दिनुपर्छ। यिनलाई ल्याएर राख्ने ठाउँमा आर्जु देउपालाई ल्याएर आज परराष्ट्रिय मन्त्री बनायो भने नेपालको संविधान पनि ओलीजीले सच्याउँछु भन्नुभएको छ र नेपालका व्यवस्था पनि सच्याउँछु भन्नुभएको छ। ओलीजीमा हामीलाई धेरै विश्वास छ र अर्को चटारो आएको छ यहाँ कहाँ कता कता।
रवि सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया हाम्रा दाजुभाइहरूलाई, विशेष गरी हाम्रो रातो पर्दालाई।
अब आज केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभयो र धेरैजना मन्त्रीले शपथ पनि लिनुभएको छ।
हजुर हजुर।
अब यो कति दिन टिक्छ यो सरकार, ठ्याक्कै भन्नुहोस्।
अनि फेरि यहाँ हेरेर फेरि आर्जु देउवा चाहिँ परराष्ट्रिय मन्त्री अरे, यहाँ त हाँस उठ्दो कुरा छ यार।
हजुर,
मलाई त एउटा कुरा विरक्त लागेर आउँछ क्या काङ्ग्रेसको गुन्डागर्दी देखेर। तिमीहरूलाई थाहा छ एउटा कुरा, ठुलो पार्टी त काङ्ग्रेस थियो नि, ओलीजीलाई किन प्रधानमन्त्री बनाएका थाहा छ? प्रधानमन्त्री बन्ने लायकै थिएन काङ्ग्रेसमा, लायकै थिएन।
देउबा छ नि त,
त देउबा बनेको भए त उसकी श्रीमतीका यत्रा काण्ड थियो, देउबा त मेरी आमा 2 दिनमै हार्ट एट्याक भएर सिद्धिन्थ्यो प्रधानमन्त्रीमा बसेको भए। कसैले गधामा कुदाउँथे होला, कसैले सुँगुरको थुतुनो बनाउँथे, सिंहदरबार घेराउ हुन्थ्यो भोलिपल्टै। शेरबहादुर देउबा प्रधानमन्त्री बनेर आफ्नी श्रीमतीलाई परराष्ट्रिय मन्त्री बनाए। यही मन्त्री बनाउनको लागि त ओलीका बार बार खुट्टा ढोगेर बालकोटमा गएर ओलीजी मेरी श्रीमतीलाई बचाइदिनु गर्दै एउटा मन्त्रीको पद खानालाई यत्रो ढोगी काम गरेर रविजीले एउटा फाइल खोल्दाखेरि भने यस्तो भयो भने यी फाइल खोले भने त काङ्ग्रेसको त भट्टा बस्छ र काङ्ग्रेसमा त मन्त्री प्रधानमन्त्री हुने लायकका कोही छैनन्।
क्यारिकेचर आउँदो रहेछ तपाईँलाई पनि।
म त ओलीजीलाई के भन्छु भने
गगन छ नि त, विश्व प्रकाश छन्, गगन छन्।
यस्ता गगन थापा यी त अर्का गुटका भइगए नि। यता काङ्ग्रेसमा त 2-3 वटा गुट पो छन् त, एउटा कोइरालाको गुट छ, एउटा बामेको छ, उता फेरि अहिले गगनेको गुट बनाएको छ। यहाँ त अचम्मको छ काङ्ग्रेसमा। काङ्ग्रेसलाई सिद्ध्याउने भनेकै शेरबहादुर देउबा, गगन थापा, विश्वेश्वर यिनै हुन् क्या, अरू होइनन्। बीपीको पछाडि किताब राखेर अब ए काङ्ग्रेसी हो, अब सबै आओ कम्युनिस्टका धारमा, अब छोडिदिया हो, अब बीपीलाई बिर्सिया हो, तिमीहरूले बीपीको त किताबै बेचेर खायौ। मैले त बीपी ट्रस्टमा गएर यी काङ्ग्रेसी गुन्डालाई गएर थर्काइदिएको छु। यहाँ हाम्रो धुम्बाराईमा छ बीपी ट्रस्ट, त्यही कमल थापाको र हाम्रो राजेन्द्र लिङ्गदेनको पार्टी कार्यालय अगाडि छ, त्यहाँ माथि चढेर म रोको, ए काङ्ग्रेसी काला काङ्ग्रेसी हो, तिमीहरूले बीपीको सिद्धान्त बेचेर खायो भनेको। अब म सबैभन्दा पहिला राम्रो कुरा के भन्छु भने अब घर घरमा माथि चाहिँ यो तपाईँको के भन्छ फोटो चाहिँ हाम्रा पूर्व हाम्रो केपी शर्मा ओलीजी अहिले तत्कालीन कार्यकारी प्रधानमन्त्रीको घरै प्रत्येक फोटो राखौँ र पूजा गरौँ। किनभने ओलीभन्दा राम्रो गतिला त कोही हुने नै रहेन रहेछन् यहाँ प्रधानमन्त्री लायकका। भनेपछि अब ओलीजीले खोल्ने फाइलहरू चाहिँ यहाँ के के होलान्, कसका होलान्। एक त रविजीले पनि फाइल खोलिराख्नु भएको छ, तपाईँको जुन फाइल फ्याँ परेर खोलेका छन्, अब तिनलाई त ओलीजीले बन्द गर्ने होइन होला।
कहाँ रविले फाइल खोले? रवि त हटिसक्यो, कहाँ खोलिरहेका छन्?
24 घन्टामा रविले फाइल खोलेको 24 घन्टाभित्र नबित्दै सरकार चेन्ज भएर ओलीजीलाई प्रधानमन्त्री बनाएको छ कालो काङ्ग्रेसले।
हामीले एउटा कुरा के हुन त प्रचण्डलाई पनि एकदम सही एउटा गाना याद आउँछ क्या मलाई प्रचण्डको बारेमा, घुङ्रू की तरह बजता ही रहा हूँ मैं, कभी इस पग में कभी उस पग में सजता ही रहा हूँ मैं। प्रचण्डजी, अब तपाईँको त कसम भनेको सिंहदरबारमा पस्ने तपाईँको त औकात पनि छैन।
किन औकात छैन?
विश्वमा रेकर्ड हो कि एकै वर्षमा एकचोटिमा एक वर्षमा 5 चोटि प्रधानमन्त्रीको मेरी आमा विश्वासको मत लिने हाम्रा श्री प्रचण्डजी, गणतन्त्रका योद्धा, नेतृत्व गर्ने हाम्रा पिता प्रचण्डजी, अगर तपाईँले ती फाइल खोलिदिएका भए के हुन्थ्यो?
31वटा 32वटा सिट छ।
आज पनि तपाईँ प्रधानमन्त्री बनाएर नेपाली जनताले तपाईँलाई राख्थे, राजीनामा दिन लगाउँदैनथे। तर एउटा कुरा रविजीले चाहिँ के भन्नुभयो भने पछिल्लो समय आएर प्रचण्डलाई मैले जुन कुरा गरेर म गृहमन्त्री भएको थिएँ ती कुराहरूलाई चाहिँ फलो चाहिँ अलिकति गर्नुभएको छ। योचोटि 2-3 महिनाभित्र चाहिँ राम्रै काम गरेको छ भनेर रविजीले भन्दाखेरि चाहिँ यही काम एक वर्षभित्र गरिदिएको भए आज यी धन्धुकारी काङ्ग्रेसका यी भित्तामा बिपीको फोटो टाँसेर खाने कि बुढी पनि जान्थे, पनि जान्थ्यो, यहाँ आज यत्रो हुँदै हुँदैन थियो। अब हेर त, मलाई त एउटा कुरा हाँस उठ्छ, आर्जु देउबा राणा परराष्ट्रिय मन्त्री, ए आमा खुसी, म त त्यो कुर्सीको त तलको त्यो कुनै त्यो चुम्बकीय शक्ति भए पनि तल फसाइदिन्थेँ त्यो कुर्सी क्या म, त्यस्तो शक्ति हुनुपर्थ्यो क्या।
तपाईँलाई खुसी लागेको छ? मन्त्री भइसक्नु भयो, त्यस्तो नभन्नुहोस्, माननीयजीलाई त्यस्तो नभन्नुहोस्।
सुन्नु न मन्त्री, यता सुन्नु, यता सुन्नु, मन्त्री त यहाँ दिनकै चेन्ज हुन्छन्, यहाँ दिनकै चेन्ज हुन्छन् मन्त्री।
अब
तपाईँ के कुरा, त्यो संसद भवनमा न कोही गाना गाउँदै थिए, कोही कथा सुनाउँदै थिए, कोही के भन्दै थिए, कतिले त त्यहाँनिर त कविता पनि सुनाए। मेरी आमा, यो देशको सिंहदरबार, यो देशको संसद भवन, गरी खाओ गरी खाओ, तिमीहरूका पुस्तासम्म गरी खाओ, तिमीहरूका आउने पुस्ताले गरी खानेवाला छैनन्। यति चाहिँ म किन खुसी छु भने जब प्रधानमन्त्री प्रचण्डलाई चाहिँ बालकोटबाट ओलीजी हामीले चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ सिंहदरबार जाऊ भनेको, त्यताको त्यतै शेरबहादुर देउपाका घरमा गएर रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएका दिनदेखि त रविरत्न चुडालको पनि जन्म भएको थियो नि, ए प्रचण्डे भन्दै। त्यो ठुलो गल्ती थियो प्रचण्डको, किनभने हिजो प्रचण्डले चाहिँ केपी ओलीको जसरी विरोध गरे नि, प्रचण्डले कति धोका दिए भन्ने कुरा छ नि, मलाई पनि थाहा छ क्या। ओलीजीलाई धोका दिने भनेकै प्रचण्डे थिए। जतिखेर हामीले चाहिँ प्रधानमन्त्री चाहिँ थबक्कन प्रचण्डलाई बनाइसकेपछि त्यो थबक्कन सिंहदरबारमा आएर चाहिँ त्यो कुर्सीमा बस्न छोडेर घुमौरो बाटो गएर चाहिँ सेरेका गएर राष्ट्रिय पार्टी बनाउने, अब बनायौ प्रचण्डजी, बनायौ राष्ट्रिय पार्टी, अब तिम्रा हातमा चाहिँ हातकडी लगाएर कतै सेन्टर जेल त तिमी, तिम्रा छोरी, तिम्रा नाति त जाने होइनौ भन्ने यहाँ अर्को लर्को पनि छ। त्यो हिसाबले गर्दा म मिडिया दाजुभाइलाई के भन्छु भने मलाई चाहिँ के लाग्छ भने अब चाहिँ केही विकास होला देशमा। किन झापा एकदम, झापामा त दुर्गे प्रसाई जस्ता अराजकताले त बाल बच्चादेखि बिगारेर, त्यहाँको कानुन बिगारेर, ब्याङ्कका कर्मचारीलाई तर्साएर, फाइनेन्सका कर्मचारीलाई जसरी तर्साएर हिँडेको थियो दुर्गे प्रसाई, म ओलीजीलाई के भन्न थाल्छु भने एक नजर झापातिर ओलीजी, यो बुझ्न जरुरी छ। नभए ओलीजीले झापातिर नजर घुमाउनु भएन भने हामी फेरि ओलीजीको विरुद्ध पनि आन्दोलन गर्छौँ। किनभने भ्रष्टाचारी आतङ्कवादी शैलीमा निक्लेको एउटा बिजनेसम्यान दुर्गे प्रसाईलाई चाँडोमा चाँडो, छिटोमा छिटो ओलीजीले जेल हाल्नु भएन भने फेरि दुर्गे प्रसाईको विरुद्धमा पनि हामी आन्दोलन गर्छौँ। किनभने हिजो त उसको बाउ प्रचण्ड थिए र उनले हाल्न सकेनन् भने ओलीजीले दुर्गे प्रसाई जस्ता आतङ्कवादी शैलीमा निक्लेका व्यापारी र केही नेताहरूलाई चाँडोमा चाँडो जेल हाल्नुपर्छ भन्ने हाम्रो आवाज हो।
कहिलेसम्म टिक्छ यो सरकार भन्नुहोस् त ठ्याक्कै?
यो सरकार भनेको त 84सम्म ठिक छ नि हौ, अब संविधानमा त्यही छ। तपाईँको एउटा कुरा बुझ्नु न, कम्युनिस्ट कम्युनिस्ट किन एक धारमा आउन सकेन, वाम गठबन्धन किन भएन?
किन भएन?
यी भएका भए त आज यो दिन त हामीले आएर भुक्नु पर्दैन थियो नि त। यिनको बुद्धि कहाँ गयो? हँ, यिनको बुद्धि चाहिँ कता छ? अब एमाले त काङ्ग्रेससँग मिलेर हेर्नु, देश धरातलमा पर्दा ठुलो पार्टी मिलेर त देश अगाडि बढाएको 55 सालदेखि 70 सालसम्म, आज 81 सालसम्म पनि आइसक्यो, 6 चोटि भयो।
भने अलिकति प्रचण्डले चाहिँ विचार गर्नु पर्थ्यो क्या, म यत्रो संविधान सभाको पहिलो पार्टी भएर आएँ, आज म 31 सिटको पार्टी भएँ, मैले केही न केही गर्नुपर्छ, काङ्ग्रेस र एमाले चाहिँ ग्याम खेल्दैछन् मलाई भन्ने बुझेनन्। कस्तो ग्याम खेले भने काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई त भ्यागुतो बनाइदिए। यहाँ सुन्नु, यता न उता दो घरका कुत्ता जस्तो हालत भयो। किन अब सपना छोडिदिनु, अब थबक्कन प्रचण्डले ओली पछि भनेको पालो सेरै हुने हो नि।
अब प्रचण्ड प्रधानमन्त्री बन्दैनन् फेरि, अब को हुन्छ त ओली पछि?
तपाईँको 2 वर्ष ओलीजीले खाने हुन्, 1.5 वर्ष सेरेले खाने हो।
शेरबहादुर पछि को हुन्छ फेरि? 84मा
शेरबहादुर पछाडि त 84मा चुनाव हुन्छ। अब बालेन हुन सक्छन्, रवि हुन सक्छन्, जो हुन सक्छ, भएन भने फेरि ओली नै प्रधानमन्त्री हुन्छन्। किन ओलीजीले अहिले भट्टाभट भट्टाभट राम्रो काम गरिदिनु भयो, देशमा सुशासन दिनुभयो, दुईटा छिमेकी राष्ट्रसँग बसेर कुटनीतिक गरेर यो खोला नाला यी बाढी पीडितहरूलाई राम्रोसँग राहत दिएर पहाडमा तटबन्धन बाँधेर खोलामा राम्रा राम्रा बाँधहरू बाँधेर चाहिँ तपाईँको हामीलाई खानेकुरा सस्तो गरिदिनु भयो, हाम्रा बालबच्चालाई सस्तो गरिदिनु, 84मा सबै भोट ओलीतिर जान्छ फेरि। किनभने हामी नेपाली जनतालाई त जसले राम्रो काम गर्यो त्यसैको हामी जय जयकार गर्ने हो र त्यसलाई त हामी भगवान पनि मान्छौँ। र मलाई जहाँसम्म लाग्छ ओलीजीले धेरै सोच्नु भएको छ, हिजोको राजनीतिकलाई भुलेर नयाँ राजनीतिक ढङ्गले चाहिँ ओलीजी जानुहुन्छ भन्ने पनि मलाई लागेको छ। र एमालेका नेताहरू पनि सुध्रिन्छन् र एमालेमा पनि राम्रो कुटनीतिक हुँदैछ, भित्र कुराकानी हुँदैछ, कतिपय नेतालाई पार्टीले पनि कारबाही गर्दैछ। त्यो हिसाबले गर्दा सम्पूर्ण हाम्रा एमालेका साथीभाइ नेताहरूले के बुझ्नुपर्छ भने ओलीलाई पहिलाको जस्तो धोका दिने काम नगर्नुहोस्, कोरोनाको जस्तो घुस खाने काम नगर्नुहोस्, महेश बस्नेतको जस्तो राम्रो काम गर्नुहोस्। महेश दाईले तपाईँको भक्तपुरमा राम्रो विकास गरेको छ, खोला नाला त्यहाँ विकास राम्रो गरेको छ महेश बस्नेतले।
त्यही त हारे त चुनाव,
हार्नु जित्नु भनेको त जनताको हातमा हुन्छ।
राम्रो काम गरेर जितिहाल्थ्यो नि।
सुन, आर्जु देउपाले कुन त कहाँ कि चुनाव जितेर आएर परराष्ट्र समानुपातिकमा आर्जु देउपा हेर बेजती यो देश, हे भगवान यो देश हेर समानुपातिकमा चाहिँ अब कसकी बुढी आर्जु देउपा की।
हुन त समानुपातिक हुनुहुन्छ, प्रत्यक्ष चुनावै आर्जु देउवा परराष्ट्र मन्त्री हुँदा तपाईँ बौलाइसक्नुभयो, पागल भइसक्नुभयो
सुन्नु, म पागल भएको होइन, देश बर्बाद भएको हो। म खोयाको पागल हुनु, पागल त जन्मिँदै पागल बनाएका थिए यिनले हामीलाई।
तपाईँ बेचैनीमा पर्नु भएको छ।
हाम्रा बाबुआमालाई पनि पागल बनाएका थिए, हाम्रा हजुरबाबुलाई पनि पागल बनायो, हामीलाई पनि पागल बनाउँछन्, अब हामीलाई पनि बौला बनाउँछन्, हाम्रा बच्चा चाहिँ बौला नहुन् भनेर हामी यसरी रोडमा निक्लेका हौँ। खान पाइएको छैन यहाँ। परराष्ट्रिय मन्त्री आर्जु देउपा राणा भएपछि यहाँ खान पाइँदैन खान। अब जीबी राईलाई चाहिँ कहिले पक्राउने?
अब खाना पाइन्छ, देशको विकास हुन्छ।
होइन होइन, मिडियाहरू त सम्पूर्ण रविका पछि लागेका थिए, जीबी राई जीबी राई भनेर। अब जीबी राईलाई चाहिँ कहिले पक्र्ने रहेछन्?
आर्जुले पक्ड्ने हो त?
या आर्जु देउपा आफै जाने हो जेल। ए भगवान्, आर्जु देउपाको कुरा नगरौँ क्या, उसलाई मैले कहिले नेता मान।
तपाईँ चाहिँ जाने हो जेल, अब तपाईँ जाने हो जेल। अब
अरे भाइ, जेल जान हामी डराउँछौँ? हिजो हालो त बलात्कारी भनेर एउटा कोरा कागजमा लेखेर हामी गयौँ त, 2 दिन बसेर गयौँ, अदालतमा मुद्दा चलाइरहेका छन्, पहिला पनि हालेकै हुन्। एउटै मान्छेले 18,000वटा मुद्दा हाल्दा पनि हामी त हिँडिराखेका छौँ, कुदिरहेका छौँ। जेल जान डराउने क्रान्तिकारी त प्रचण्डे जस्तो हुन्छ, प्रचण्डे जस्तो, विप्लवे जस्तो, बाबुरामे जस्तो। हामी त ओरिजिनल कम्युनिस्टका सिद्धान्तमा आएका चाहिँ, कम्युनिस्टका धारमा आएका युवाहरू यस्ता कुरा नगर्नुहोस्।
तपाईँ जस्तो खतम मान्छे गइरहन्छ क्या, जो सत्तामा आयो उसकै प्रशंसा गर्ने, सत्ताबाट अस्ति भर्खर प्रचण्ड जय जयकार गर्ने, आज ओली जय जयकार गर्ने।
सुन्नु न, कसरी मैले सुन्नु सुन्नु सुन्नु, एउटा कुरा तपाईँ होइन, अब त आज तपाईँले यही कुरा भन्नुभयो। मैले प्रत्येक इन्टरभ्यूमा म जुन दिनदेखि दिँदै आएँ, मैले कहिले पनि एमालेको विरोध गरेको छैन।
तपाईँ एमाले हो?
फेरि म कम्युनिस्ट भएपछि को हो त?
त्यो एमाले हो?
कम्युनिस्टको धारमा एमाले नभन, म कम्युनिस्ट हो। कम्युनिस्ट एमालेको कुरा नगर्नु न तपाईँ।
एमाले हो कि होइन? एमाले हो कि होइन भन्नु न।
जब मैले कम्युनिस्ट भनेपछि कुरा बुझ्नु न तपाईँ।
तपाईँ एमाले हो।
एमाले भोलि म सुन्नु न,
ल, एमाले नेता रविरत्न सुनाल आजदेखि तपाईँको।
हिजो महेश दाईकामा जाँदा पनि घुस खानुभयो भन्थे, घर दियो अरे महेश दाईले भन्थे।
अनि कम्युनिस्ट हो भन्नुहुन्छ, अनि
सुन्नु न, अनि कम्युनिस्ट एउटा तपाईँ के हो? कम्युनिस्ट होइन, माओ भनेको के हो?
तपाईँले एमाले होइन भन्न किन सक्नु भएन त? म एमाले होइन भन्न सक्नुहुन्न तपाईँ?
सुन्नु, एमाले होइन, म त्यो पार्टीमा त म छैन नि त मेरा दाजुभाइ, म माओवादीमा पनि छैन, पार्टीमा पनि छैन भने मैले अहिले त कसरी भन्ने कि म एमाले भनेर?
के माओवादी हो तपाईँ?
भोलि मलाई एमाले सुध्रिँदै गयो, 2-4 वर्ष सुध्रिँदै गयो भने 84मा एमालेकै टिकट लिएर म झापाको 2 नम्बर क्षेत्रबाट चुनाव पनि लड्न सक्छु, म रासपामा पनि गएर लड्न सक्छु, म स्वतन्त्रमा पनि गएर लड्न सक्छु। पहिला पालि हामीले यी संस्था चाहिँ राम्रा बनाउनु पर्यो नि त। तपाईँ पनि त एउटा कम्युनिस्ट हो।
तपाईँ कम्युनिस्ट हो भने के हो त? ल भन्नुहोस् त, आज जनतालाई बुझाइदिनुहोस् तपाईँले बुझेको।
कम्युनिस्ट भनेको चाहिँ तपाईँको कम्युनिस्टले चाहिँ एउटा के कम्युनिस्टको विचारधारा के हुन्छ भने भोकालाई खाना दिने, नाङ्गैलाई कपडा दिने, घर नहुनेलाई घर दिने, आफ्नो राष्ट्रलाई सुरक्षा गर्ने र आफ्नो देश र आफ्ना नेपाली जनताको हितमा रेटिन पनि सक्नेलाई कम्युनिस्ट भन्छ।
हो, त्यो त दुर्गा प्रसाईले गरिरहेछ नि।
यस्ता खोया बिर्के दुर्गे पर्सै म्यामपाका गाँजाको तेल खाएर बियरका बोतल लडाएर ओलीजीलाई सराप्थ्यो, खै दुर्गे प्रसाई भनिया। यसले दुर्गे प्रसाईले ओलीजीलाई सराप।
तपाईँले कम्युनिस्ट हुनलाई जे जे गुण भन्नुभयो नि त्यो सबै दुर्गा प्रसाईले गरिरहेको।
सुन्नु न, सुन्नु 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 सुन्नु, त पैसा कसका हुन्? हाम्रा होइन नि दुर्गे त हिजो राजाका पालामा त भैँसीको गु थाप्थ्यो, यही कम्युनिस्टसँग मिलेर आएर यत्रो 5 करोड गाडी चढेको होइन, सयौँ बिघा जग्गा भएको होइन, सयौँवटा घर भएका होइन, यसलाई त ल्याएकै कम्युनिस्टले हो। प्रचण्डजीले त 20 वर्ष ढाडमा राखेर कुदाउनु भयो, ओलीजीले 3 वर्ष राखेर कुदाउनु भयो, अहिले फेरि राजा ल्याउँछन् प्रचण्डले भन्दै उफ्रिँदै थियो। यसलाई प्रचण्डले घित्रो चुडाइदिन्थे, यो बदनाम गर्दै थियो प्रचण्डजीको। अरू कसले प्रचण्डले राजा ल्याएर राख्थे? हेर प्रचण्डको कति बेइज्जत गरौँ। दुर्गे प्रसाईले त गाली गर्दा गर्दा ओलीजी प्रधानमन्त्री हुनुभयो। अब यसले मलाई त दुनियाँ रेप केसदेखि दुनियाँ सरापेर गर्दा गर्दा भोलि म पनि प्रधानमन्त्री हुन सक्छु, यो पनि खुल्लस्त पारिदिनु।
को तपाईँ प्रधानमन्त्री हुने?
किन हुन सकिँदैन, किन हुन सक्दिनँ भनेको?
तपाईँ प्रधानमन्त्री
त्यही खोलाको पानी खाएको, त्यही बिउबाट उम्रेको, एउटै संस्था, एउटै ब्लड, एउटै खुन। ओलीजी पापानचोटि हुनुभएन, त्यो भ्यू टावर त ओलीजीले मेरो लागि बनाएको हो नि त। मैले यो प्रश्न धेरैचोटि भनिसकेँ तपाईँहरूलाई।
तपाईँको लागि कसरी तपाईँको लागि?
त्यो भ्यू टावरमा चाहिँ तपाईँको 84 पछाडि मेरो भदाले आएर चाहिँ त्यो भ्यू टावरमा बसेर म मरेर गएँ भने पनि मेरो भदाले चाहिँ झापाको नाम राख्छ भनेर त्यहाँ माथि चढेर नेपाली जनताका घरबाट चुलोबाट चाहिँ धुवाँ निक्लेको छ कि छैन भनेर चाहिँ ओलीजीले मेरो भदो रविरत्न चुडालको लागि बनाइदिएको भनेर चाहिँ ओलीजीले भनिसक्नु भएको छ। टेन्सन नगर्नुहोस्।
तपाईँ प्रधानमन्त्री भएको भए त के गर्नुहुन्थ्यो?
सबैभन्दा पहिला म नरेन्द्र मोदीलाई र चाइनाको राष्ट्रपतिले ल्याएर घुँडा टेकाइदिन्थेँ,
अरू दोस्रो
यही गर्थेँ पहिला। दोस्रोतिर नजानु न, दोस्रो त हेर्नु, दोस्रो त यो भिजन खतरा छ रविको पनि 84मा, दोस्रो भिजन सुनाउनु हुँदैन, पहिलो भिजनै यही हो।
त्यो गरेर के हुन्छ? भए पो सुनाउनु त छैन।
अरे अरे भिजन फेरि दुर्गे प्रसाईले भुक्न थाल्छ नि त। हिजो यसरी हिँड्नुपर्छ भन्दा हाम्रै धारमा हिजो दुर्गे प्रसाई दुनियाँ टिकटकदेखि फेसबुकदेखि क्युआर कोड घोटेर पैसा माग्न थाल्यो दुर्गे प्रसाई।
होइन, जनताको पक्षमा के काम गर्नु? जनताको पक्षमा तपाईँ प्रधानमन्त्री भएपछि पहिलो निर्णय के गर्नु?
जनताको पक्षमा पहिला पालि म के गर्थेँ भने सबैभन्दा पहिला राष्ट्रियको कुरा आउँथ्यो।
होइन, राष्ट्रको होइन के, उनलाई सेवा सुविधा दिने कुरामा चाहिँ के गर्नुहुन्छ?
राष्ट्रिय जनताको मैले सबै सम्पूर्ण काम हेर्दा पहिला म खोला नालातिर ध्यान दिन्थेँ, त्यसपछि स्वास्थ्यतिर दिन्थेँ र सबैभन्दा पहिला चाहिँ मेरो के हुन्थ्यो भने भनिहाल्नुभयो, मेरो भिजन भनेको भ्रष्टाचारको अन्त्य गर्नुहुन्थ्यो। र त भ्रष्टाचारको लोकतन्त्रमा कसरी भन्नुहुन्छ?
त्यो कसरी?
लोकतन्त्र जबसम्म आउँदैन तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन।
लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो,
कसरी आयो त लोकतन्त्र आएको भए आज जनताका छोराछोरी चाहिँ एउटा नर्सरीमा 10,000मा महिनाको 10,000देखि 1 लाखसम्ममा फीमा पढ्नुपर्ने, कलेजका बच्चा चाहिँ 20 लाखमा पढ्नुपर्ने, टमाटर भनेको 200 रुपियाँ केजी खानुपर्ने, प्याज 200 रुपियाँ केजी खानुपर्ने, चामल 200 रुपियाँ केजी खानुपर्ने, यही लोकतन्त्र हो?
त्यही भएर त बोल्न पाउनु भएको छ लोकतन्त्र आएर। के यो राजतन्त्र हो त?
यो त लुटतन्त्र हो।
राजतन्त्र हो त यो?
राजतन्त्र खोयाको हेर मिडियाका मुखमा राजतन्त्र, उहाँ जाओ अब राजा उहाँ कहाँ हुनुहुन्छ, राजतन्त्र राजतन्त्र भन्दै दुर्गेको पछि लाग।
अनि लोकतन्त्र नि होइन रे, राजतन्त्र नि होइन रे।
लोकतन्त्र त ल्याउने हो क्या, नाम पो लोकतन्त्र छ त। अब यसलाई लोकतन्त्र रियल बनाउनु पर्यो। 30 रुपियाँ केजी प्याज खानु पर्यो, 30 रुपियाँ केजी टमाटर खानु पर्यो, 30 रुपियाँ केजी चामल खानु पर्यो, हाम्रा छोराछोरीहरू वर्ष दिनमा 2000मा पढ्नु पर्यो, हाम्रो जम्मा हस्पिटलमा 5 लाख लाग्ने 25,000मा काम हुनु पर्यो, हामीलाई चाहिँ कृषिमा प्रशस्त किसानहरूलाई मलजल हुनु पर्यो। सम्पूर्ण कुरा चाहिँ नेपालको हितमा गर्ने, राष्ट्रियको नेतृत्व गर्ने पिताले चाहिँ त्यो काम गर्नुपर्ने, यहाँ पितै भेटिएका छैनन्। त्यही भएर लोकतन्त्र नआएको। हिजो प्रचण्डले पनि यही भनेका त जनताको छोरो प्रधानमन्त्री हुन्छ, कार्यकारी जनताको प्रधानमन्त्री हुन्छ, जनताको राष्ट्रपति, यही कुरामा त नामको लोकतन्त्र छ। अब हामीले लोकतन्त्र ल्याउनको लागि त तपाईँको यी नेतासँग लडेर हुँदैन नि त। यहाँको परराष्ट्रिय नीति कता छ हेर्नु, यहाँको अर्थनीति कता छ हेर्नु, यहाँको सुरक्षा नीति हेर्नु कहाँ छ। अनि कतार साउदीमा त फाँसी दिन्छन् भनेर हुन्छ? लुटेर ल्याउनु पर्यो, लड्नु पर्यो, हामी जस्ता योद्धाहरू मर्नु पर्यो, खुनको बलिदान दिनु पर्यो। लोकतन्त्र भनेको त संयुक्त राष्ट्र सङ्घको मिसन छ, त्यो मिसनसँग हामीले लड्नु पर्यो, इन्डियासँग लड्नु पर्यो, ए हाम्रो सुरक्षा निकाय दे भन्नु पर्यो, हाम्रो परराष्ट्रिय नीति दे भन्नु पर्यो, लड्नु पर्यो। कोठाभित्र बसेर लोकतन्त्र थोरै आउने हो।
अनि
इन्डियामा 70 वर्ष लाग्दैछ लोकतन्त्र आउनलाई, अझै पनि आइसकेको छैन।
सुन्नुहोस् ल, तपाईँ एकछिनको लागि तपाईँ प्रधानमन्त्री हुनुभयो, राष्ट्रपतिले तपाईँलाई नियुक्ति गर्नुभयो, भनेपछि अब तपाईँलाई काम गर्नलाई त मन्त्रीहरू चाहियो, तपाईँलाई सपोर्ट गर्ने मन्त्रीहरू चाहियो।
हजुर। चाहियो। जम्मा मेरा पालामा त 76वटा मन्त्री हुन्छन्, सभासद।
होइन होइन होइन, को कोलाई मन्त्री बनाउनुहुन्छ तपाईँ?
अब अहिले कसरी भन्ने हामीले?
नाम लिनुहोस् त ल। हजुर
अब 84मा को को चुनिन्छन् मान्छे हेर्नु पर्यो, बुझ्नु पर्यो। युवा बनाउँदा भतुवाहरू यी मुकुल ढकाल जस्ता आउँदा रहेछन्, नयाँ पार्टीमा यस्ता जासुसीहरू बस्दा रहेछन्, पार्टी नि सिध्याउने प्लानिङ गर्दा रहेछन्। यहाँ त युवा युवा भन्थ्यौँ, खरानी बनाउने रहेछन् युवा।
न अहिले नै तपाईँलाई प्रधानमन्त्री बनाइयो भने यो कल्पना गरेको मात्रै, तपाईँ प्रधानमन्त्री हुनुभयो, अब तपाईँलाई सपोर्ट गर्नलाई र देश विकास गर्नलाई त अरू चाहियो नि त मन्त्रीहरू, गृह चाहियो, अर्थ चाहियो।
हजुर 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 हजुर। म गृहमन्त्री रविजीलाई बनाउँथेँ, गृहमन्त्री रविजीलाई नै बनाउँथेँ म, फेरि सुन्नु यता। र परराष्ट्रिय मन्त्री तपाईँको हाम्रो बालन शाहलाई बनाउँथेँ म, बुझ्नुभयो नि। रक्षा मन्त्री म हर्क साम्पाङलाई बनाउँथेँ, सुन्नु यता। र अरू बाँकी भनेका अब यिनका कुरा नगरौँ, अरू त को थिए र नयाँ युवा हाम्रा मेरा नजरमा। र म दोस्रो कुरा, एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने सबैभन्दा पहिला म प्रधानमन्त्री भएँ भने नेपाली जनता नेपालको लाइफ चलाएर सबैभन्दा पहिला मेरो भ्रष्टाचार सिद्ध्याउनको लागि म नरेन्द्र मोदी र चाइनाको राष्ट्रपतिसँग चिल्याएर म डिल गर्थेँ त्यही दिन। किन गर्थेँ भने यो मेरो देशको चाबी कता कता छ, यो देश अलगै हो, मलाई दुईटा छिमेकी राष्ट्र चाहिन्छ, कूटनीति गर्नुपर्छ, तर मेरो देशको सम्पूर्ण कुरा तिमीहरूका हातमा दिएर चाहिँ म चलाउन सक्दिनँ, नेपाली जनतालाई बुझाइदिनु पर्यो भनेर म सिधै नरेन्द्र मोदी र चाइनाको राष्ट्रपतिलाई यसरी आवाज उठाउँथेँ। सबैभन्दा पहिलो मैले काम गर्ने। त्यसपछि भ्रष्टाचारको अन्त्य हुन्थ्यो, त्यसपछि घाँस बाँस कपास स्वास्थ्य शिक्षा कृषिको चाहिँ सुरुवात हुन थाल्थ्यो। भ्रष्टाचार नसिद्धिकन यहाँ न शिक्षा आउनेवाला छ न स्वास्थ्य आउनेवाला छ। हेर्नु त यहाँ भ्रष्टाचार, आर्जु देउपा राणा परराष्ट्रिय मन्त्री। अब जीवी राई खोइ, मिडियाहरू त जीवी राई सोध्दैन नि त। रवि गृहमन्त्री हुइन्जेल त जीवी राई जीवी राई बिहानदेखि बेलुकासम्म जीवी राई, खै जीवी राई?
तपाईँ प्रधानमन्त्री भएको भए कति दिनमा पक्र्नुहुन्थ्यो जीवी राईलाई?
जीवी राईलाई जीवी राई नि मैले नामै सुनेको छैन, छैन जस्तो लाग्छ, यो त प्रोपोगन्डा जस्तो लाग्छ। रविलाई सिध्याउने
तपाईँ पनि पक्र्न सक्नुहुन्थेन त्यसो भए।
किन सक्दिनँ थिएँ म? जीवी राईको बाउलाई पक्र्थेँ पहिला, सेरेलाई। आर्जु देउबालाई त लगेर म 3 सेकेन्डमा खोरमा हालिदिन्थेँ। किनभने यो देश सिध्याउने, यो देशलाई धन्धुकारीमा पुर्याउने र नेपालका चेलीबेटीहरूको चाहिँ इज्जत लुट्ने नि आर्जु देउपा राणा हुन्। एउटी लेडी डन भर बार बार मन्त्री खाएर समानुपातिक यही हो यो देशको। आर्जु देउपा राणा परराष्ट्र मन्त्री समानुपातिक भएर आएर यो कुन देशको चलन छ? समानुपातिकमा त बिछोडिएका वर्ग, तल्लो लेभलका हाम्रा जनजाति, यिनलाई ल्याएर राख्ने ठाउँमा आर्जु देउपालाई ल्याएर आज परराष्ट्र मन्त्री बनायो भने नेपालको संविधान पनि ओलीजीले सच्याउँछु भन्नुभएको छ र नेपालका व्यवस्था पनि सच्याउँछु भन्नुभएको छ। ओलीजीमा हामीलाई धेरै विश्वास छ। र अर्को चटारो आएको छ यहाँ, कहाँ कता कता मान्छेहरू भुकिराखेका छन्। अब काङ्ग्रेसले रवि लामिछानेलाई जेल हाल्ने भयो भनेर यो विषयमा त तपाईँहरू बोल्नु नि भएन त।
हस्, धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, हेर्नु रविको नाम आउने बित्तिकै तपाईँहरू किन यसरी छड्के लाग्नुहुन्छ?
भन्नुहोस्,
हेर्नु बिचरा हाम्रा रविजीले के बिगारेको छ हेर्नु त।
अब के हुन्छ त? रविलाई कसले जेल हाल्छ अब?
रविले गलत गरेका भए पो जेल जाने त। हिजो पनि त माओवादी र काङ्ग्रेसकै सरकार थियो, रविजीले हातकडी मबाट सुरु गर भन्नुभएकै थियो। हिजो राजीनामा दिँदाखेरि पनि मबाट सुरु गर भन्नुभएकै हो। भने रविजीलाई त यहाँ तातो न छारो, यी दुनियाँ मिलेर चाहिँ रविलाई चाहिँ एउटा प्रोपगन्डा मचाएर बर्बाद बनाए। तर आज यो देशलाई रवि गृहमन्त्रीबाट जानु भनेको यो देशलाई ठुलो घाटा पनि हुनु हो। यो कुरा विचार गर्नु। हेर्नु आएर परराष्ट्रमा कस्ता बसे, अब गृहमा कस्ता बस्ने हुन्। प्रधानमन्त्रीज्यू जे होस् हाम्रो सलोट गर्ने लायकको हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। ओलीजीले तत्काल तत्काल झापातिर एकचोटि शिर घुमाउन जरुरी छ। झापामा धेरै अराजकता भएको छ ओलीजी। पहिला नम्बर हामीले झापालाई क्लियर गर्नुपर्छ र झापाका युवा र युवतीलाई हामीले धेरै ज्ञान दिनुपर्छ। दुर्गे प्रसाईले धेरै व्यक्तिहरूलाई चाहिँ बर्बाद गराइदिएको छ। यति भन्दै म तत्कालीन अहिलेका कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई सलोट गर्दै म उहाँलाई आशीर्वाद दिँदै यो देशलाई सुशासन, यो देशको सुरक्षा सम्पूर्ण कुरा ओलीजीले दिनुहुन्छ भन्ने लागेको छ। यो आशीर्वाद ओलीजीलाई लागोस्। यति भन्दै म बिदा माग्छु। हस्, thank you.